दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर कृष्ण प्रसाद भट्टराई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म लेखनमै छु व्यस्त अहिले, सबै काम छोडेर त्यसै लागेको छु अहिले।
लामो समयसम्म चाहिँ सरकारी सेवामा रहनुभयो होइन, कलेज पनि पढाउनु भयो, उपसचिव भएर अवकाश लिनुभयो। त्यो व्यस्त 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 जीवनदेखि चाहिँ अलि टाढा हुँदाखेरि अझ साहित्यकारको लागि त यो समय स्वर्णिम समय पनि भनिन्छ नि, कस्तो भइरहेछ?
हजुर, मैले 2066 सालमा भर्स अन्तर्गत चाहिँ राजीनामा दिएँ जागिरबाट।
हजुर
अनि म यही लाइनमै, लेखनमै, अध्ययन अनुसन्धानमै लागेँ, यसैमा लाग्दै गएँ र यसको क्रम चाहिँ अहिलेसम्म जारी छ।
हजुर।
र नेपाल सरकारको सेवा गर्ने चाहिँ मैले जुन अवसर पाएँ त्यसलाई पनि मैले सदुपयोग राम्रै गरेँ र जति गरेँ देशको लागि गरेँ, देशकै लागि इमान्दारीपूर्वक गरेँ र अहिले पनि देशको लागि कुनामा बसेर भए पनि साहित्यको सृजनामा तल्लीन छु। यसबाट राष्ट्रको सेवा हुन्छ भन्ने मेरो विश्वास छ अहिले। त्यसमा लागेको छ।
भनेपछि यहाँका पाठकहरूको लागि नयाँ के दिँदै हुनुहुन्छ त यहाँले?
अब कृतिमा दुईटा महाकाव्यहरू चाहिँ अब लगभग लगभग अन्तिम चरणमा पुगेका छन्। मैले विशेष गरी छन्दको क्षेत्रमा अध्ययन र अनुसन्धानमा निकै समय बिताएँ।
हजुर।
यसले समय धेरै लियो, किनभने छन्द चाहिँ यो हाम्रो पूर्वीय छन्द चाहिँ धेरै छन् र ती छन्दहरूको कतिपय जानकारी नभएर पनि हाम्रा अहिले कैयौँ स्रष्टाहरू चाहिँ के गर्ने के गर्ने भन्ने अवस्थामा अलमल परेको देखेँ र आगामी पिँढीलाई पनि सहज होस् भनेर मैले छन्दमा धेरै समय, अहिले चाहिँ 7-8 वर्ष नै मैले यसै दिइरहेको छु।
रिटायर भएपछि को समय चाहिँ छन्दकै लागि।
रिटायर भएपछि छन्दको अनुसन्धानले मेरो धेरै समय खायो, तर चाहिँ त्यो चिज चाहिँ नै धेरै अनुसन्धान भएको छ, समाजले त्यसबाट फाइदा लिन्छ भन्ने आशा गरेको छु।
यहाँको आमा कविताको कुरा गर्न मन लाग्यो मलाई होइन।
हस्, हजुर,
आमा कविता जुन 2037 सालमा यहाँले लेख्नुभयो र यो चाहिँ 2040 सालदेखि पाठ्यक्रममा पनि समावेश भयो होइन।
हो, हजुर हजुर
हामी स्कुलमा चाहिँ पढ्न पाइन्थ्यो त्यतिखेर र बीचको समयमा हट्यो त्यो पाठ्यक्रमबाट।
हजुर,
पछिल्लो समय कक्षा 7 को पाठ्यक्रममा होला सायद समेटिएको।
हजुर। अहिले कक्षा 7 मा राखिया छ, नेपाल सरकारकै पाठ्यक्रममा राखिया छ। यो 2037 सालमा मैले लेखेका थिएँ र यो महिला सम्बन्धी विशेष गरी आमाको ममतालाई चाहिँ जागरण गर्ने खालको कविता खोजिरहनु भएको छ त्यस बेला डाक्टर तारना शर्माले, र उहाँले त्यो पाठ्यक्रम बनाउँदै हुनुहुन्छ। संयोगले एउटा कार्यक्रममा मैले यो 2037 सालमा लेखेको कविता 40 सालतिर चाहिँ नि मैले एउटा कार्यक्रममा यो पढेँ। पढिसकेपछि उहाँलाई साह्रै राम्रो लागेछ, मैले खोजेकै चिज पाएँ, मलाई दे म छाप्छु भन्नुभयो र उहाँले राखी पनि दिनुभयो।
हजुर
त्यसपछि एसएलसीको महेन्द्रमालाको अर्थात् 9 क्लासकोमा चाहिँ उहाँले यो भाग 1 भनौँ न, त्यो भाग 1 मा उहाँले राखिदिनु भएछ र यो 51-52 सालसम्म यो कन्टिन्यू रह्यो।
हजुर हजुर।
त्यसपछि अब के भयो कसो भयो मलाई थाहा छैन, तर यो कोर्सबाट आउट भयो अर्को नयाँ कोर्स आउँदा। र त्यसपछि यसमा 8वटा श्लोक थिए र ती मध्येमा चाहिँ अहिले 6वटा श्लोक चाहिँ राखेर 7 क्लासमा राखिदिएर छ र ठिकै छ, किनभने अब अलिक लामो भयो होला, छोटो बनाएर राखिदिएको छ। अहिले आएर भए पनि यो राखिदिएको छ। मलाई लाग्छ बच्चाहरूले मलाई यो मामलाबाट, यो साहित्यबाट मेरो पहिचान बनाएको छ, त्यसको लागि सबै योगदानकर्ताहरूलाई म कृतज्ञता ज्ञापन गर्छु।
यहाँबाटै यहाँको कविता सुन्छौँ जुन हामीले पहिल्यैदेखि सुनेरै आएछौँ आउन त, तर यहाँबाटै सुन्छौँ।
ए हस् हस् हस्, धन्यवाद। म यो कविता कण्ठ त आउँदैन मलाई पनि, म पढेरै सुनाउँछु। अब यो अनुष्टुप छन्दमा लेखिएको कविता, यसका विभिन्न भाकाहरू छन् र ती भाकामध्ये अहिले एउटा भाकामा म सरल भाकामा पढेर सुनाउन चाहन्छु, ताकि 7 क्लासको विद्यार्थीहरूलाई पनि यो पढ्नलाई केही सहज होस् भन्ने कामना गर्दछु। झिकेर मुटुको टुक्रा आँखा भित्र अटाउँछिन्, झिकेर मुटुको टुक्रा आँखा भित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सृजना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखबाट निकालेर, कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी, राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुतोस् भनी आमा हातले थुमथुम्याउँछिन्। नानी उड्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन्, काख काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृ वात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बचरा गुण छोडेर टाढा टाढा गए पनि। आमाको रूप बिग्रिन्छ, आमाको रूप बिग्रिन्छ सन्तानै जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि, तैपनि हुन्छ यो सारा आमाको निम्ति गौरव। आमा निस्वार्थ देवी हुन् कसरी नभनु अब। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी। धन्यवाद।
आमा सबै थोक गर्छिन्, आमा हुन् हैन, तर सबैले त गर्दैनन् नि, किन आमाले नै गर्छिन्?
है,
को हुन् आमा?
यो संसारमा एउटा भगवानले यो संसारको सृष्टि गरिसकेपछि यो सृष्टिको संरक्षण गर्न भनेर भगवानले स्वरूप नै लिएको आमा नै हुन् जस्तो मलाई लाग्छ। त्यस कारणले यो चाहिँ भगवानको एउटा मूर्त स्वरूप हो जस्तो मलाई चाहिँ अनुभव हुन्छ।
हुन त आमाको अरूसँग तुलना हुनै सक्दैन हैन।
हजुर,
सानो सानो बालबालिकालाई पनि उनले रोज्नु पर्यो भने पहिलोचोटि ऊ जाने बित्तिकै आमामै झम्टिन्छन् हैन, आमा भए ठाउँमै जान्छन्। आमासँग अरूको तुलना त हुँदैन। तर यो पछिल्लो समयमा नि आमा नबन्ने हैन, भनौँ सन्तान नजन्माउनतिर पनि लागेका छन् कतिपय आमाहरू चाहिँ स्तनपान गराउँदैनन्, आफ्ना बालबालिकाहरूलाई, आफ्ना सन्तानलाई स्तनपान गराउन पनि छोडेका छन् हैन।
हो,
कतिले मेसिनबाट पम्प गरेर निकालेर आफ्ना सन्तानलाई स्तनपान नगराएर त्यसरी पनि दिन थालेका छन् हैन। र अलिकति फरक हुँदै गएको छ। यो अवस्थामा चाहिँ यो कविताले न्याय पाउला? शरीर बिग्रिन्छ जुन कुरा आइरहेछ, आफ्नो शरीर बिग्रिन्छ भनेर स्तनपान गराउँदैनन्, भो म जन्माउन्न पनि भन्न थालिसके।
हो।
नेपालमा पनि अलिअलि सुरु भइसक्यो, विदेशमा त धेरै नै यो संस्कृति बढिसकेको छ। यो कविताले न्याय पाउला त?
हरेक युग चाहिँ यथार्थपरक रूपमा फर्किन्छ। यदि चाहिँ कतै गएको छ भने पनि त्यो फर्किन्छ भन्ने मेरो चाहिँ आस्था र विश्वासले काम गर्छ क्या। त्यसैले मैले पहिला के भन्थेँ भने पर्ख पर्ख अझै पर्ख, पक्कै त्यो दिन आउँछ, ढुङ्गामा देवता बोल्छ, माटोमा फुल्छ देवता। यस प्रकारको चाहिँ जुन मेरो कविताहरूले चाहिँ बोल्छ क्या। त्यसै कारणले के छ भने युग कतै जान्छ तर फेरि फर्कन्छ। आमाहरूले आमा बन्न पाउनुलाई सौभाग्य ठान्ने दिन आउँछ।
हो नि,
यदि त्यस्तो विकृति छ, पक्कै छ, तर त्यो स्वरूपको पनि एउटा बिन्दुमा पुगेपछि फर्केर आउँछ क्या। त्यस कारणले त्यसमा डराउनु पर्दैन। यो आमा कविता चाहिँ आज होइन, अब 200 वर्षपछि अझ यसको भ्यालु बढ्छ जस्तो लाग्छ मलाई।
होइन, नेपालमा त त्यो संस्कृति भित्रिसकेको छैन, तर बाहिर चाहिँ लगभग त्यस्तै त्यस्तै सुरु हुन थालिसकेको छ।
छ, हो, एकदम एकदम सही कुरा हो। किनभने बच्चा आफूले नपाएर अर्कैले पाइदियोस् जस्तो चाहिँ अनुभूति गर्ने समय परिस्थिति पनि आउला नआउला भन्न सकिँदैन। किन भन्दाखेरि कम्प्युटर सिस्टमको एआईको जमाना आएको छ होइन, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइसकेको छ।
आइसक्यो,
त्यस कारणले ती कुराहरू नआउला नि त भन्न सकिँदैन, तर त्यो कतिसम्म जान्छ भन्न सकिँदैन। त्यस कारणले एउटा बिन्दुमा पुगेर हामीले सबै काम त गर्देला, तर त्यो कम्प्युटरले एउटा सच्चा आमाले गर्ने कुराहरू चाहिँ उसले नगर्न सक्छ क्या। र त्यो अनुभूति भइसकेपछि फर्किन्छ। एकचोटि अमेरिकामा हिप्पिजम चलेको थियो, हुँदा हुँदै फर्केर आखिर तिनै हिप्पीहरू चाहिँ अध्यात्ममा आएको पनि त हामीले हेऱ्यौँ नि त।
हेरिराखेछौँ।
त्यस कारणले संसार त के छ भने डाइनामिक छ क्या, डाइनामिक छ, सधैँ स्थिर हुँदै हुँदैन। त्यस कारण एउटा बिन्दुमा पुगेर फर्किन्छ भन्ने चाहिँ मेरो विश्वास छ। यो आमा कविताले न्याय पाउँछ र यस्ता आमा कविताहरू अझ बढ्नेछन्।
यहीको सन्दर्भमा कुरा गर्ने हो भने त भइसकेको छैन त्यो अवस्था होइन। मैले बाहिरको कुरा जोड्न खोजेको मात्रै हो, बा अब यति धेरै परिवर्तन हुन थालिसक्यो होइन।
हजुर,
स्तनपान त नेपालमै पनि गराउन छोडिसके।
प्रभाव त पर्न सक्छ, प्रभाव त पर्न सक्छ।
जस्तै नि यो कविता र भावना बीचमा चाहिँ के सम्बन्ध छ
हजुर, यो कस्तो रहेछ भने कविताको लागि मात्र होइन क्या, साहित्य साहित्यको लागि होइन, साहित्य जीवनको लागि हो। साहित्य भन्ने मेरो चाहिँ मान्यता हो क्या, साहित्य जीवनको लागि हो। यही कारणले साहित्य चाहिँ जीवन परकै हुनुपर्छ भन्ने मान्यतामा मैले 2057 सालमा स्थितिगत्यात्मक साहित्यिक अभियान चाहिँ घोषणा गरेँ।
भनेको के हो?
स्थितिगत्यात्मक साहित्यिक अभियानको हजुरले जुन प्रश्न गर्नुभयो यहाँ, यही प्रश्न मलाई चाहिँ माधव घिमिरेले गर्नुभयो। मैले त्यो घोषणा गर्नलाई ठ्याक्क घोषणापत्र लिएर गएँ। तर यो स्थितिगत्यात्मक साहित्यिक अभियान भनिस्, तर यो कुरा नबुझिकन म तेरो यो घोषणा पत्रको कार्यक्रममा म उपस्थित भएर लोकार्पण कसरी गर्छु मैले भन्नुभयो उहाँले।
हजुर,
मलाई यो कुरा बुझा पहिला भन्नुभयो। मैले अनि उहाँलाई के भने भने यस स्थितिगत्यात्मकको परिचयको सन्दर्भमा मैले यो साहित्यिक अभियान घोषणा गरेर नयाँ चिज दिन खोजेको पनि होइन, नयाँ बात दिन पनि खोजेको होइन। यसले के दिन खोजेको त छ भन्दाखेरि जसरी हाम्रो शरीर जीवन र साहित्य त साहित्य जीवन परक हुनुपर्छ भनिसकेपछि जीवन कस्तो छ त भन्दाखेरि जीवनमा दुईटा कुरा छन्। एउटा आत्मा छ, हाम्रो पूर्वीय मान्यताले मानेको। त्यो आत्मा कस्तो छ भने नहन्यते हन्यमाने शरीरे, कहिले पनि मर्दैन, त्यो अजर अमर र सत्य सनातन छ भन्ने हाम्रो मान्यतामा हामी छौँ। यो मैले भने होइन, पूर्वीय आस्तिक दर्शनले सबैले स्वीकार गरेका छन्। र अर्को कुरा के भने शरीर पक्ष भनेको शरीरमा एउटा स्थूल शरीर छ, कारण शरीर छ, अनि त्यस्तै गरी सूक्ष्म शरीर, कारण शरीर, यी तिनवटा शरीरका पक्षहरू छन्। यी पक्षहरू डाइनामिक छन् अथवा परिवर्तनशील छ। हाम्रा स्थूल शरीर चाहिँ क्षण क्षणमा परिवर्तनशील छ। हाम्रो सूक्ष्म शरीरभित्रका मन होइन, मन बुद्धि लगायतका जति पनि चिजहरू छन् यी पनि क्षण क्षणमा परिवर्तन हुन्छ। कारण शरीर पनि परिवर्तन छ, अर्थात् शरीर पक्ष सबै परिवर्तनशील छ, तर आत्मा पक्ष त परिवर्तनशील छैन। यी दुईटा चिजहरूको संयोग जबसम्म हुन्छ तबसम्म जीवन हुन्छ। आत्मा र शरीर अलग हुने बित्तिकै ऊ डेड बडी हुन्छ, सकिन्छ। त्यसो भए यी दुईटालाई जोड्ने चिज के रहेछ त भन्दाखेरि सिस्टम छ बिचमा। यी दुईटालाई जोड्ने सिस्टमहरू छ। जस्तो उदाहरणको लागि ब्लड सर्कुलेटरी सिस्टम होइन, श्वास प्रश्वासको सिस्टम।
श्वास प्रश्वास,
यी सिस्टम मध्येमा एउटा सिस्टमले काम गरेन भने पनि हाम्रो यी आत्मा र शरीरको विच्छेद हुन्छ, सकिन्छ। त्यसो भएको हुनाले तिनवटा कुरा महत्त्वपूर्ण रहेछ। एउटा स्ट्याटिक ऊर्जा, एउटा डाइनामिक ऊर्जा र एउटा चाहिँ सिस्टमिक ऊर्जा। यी तिनटाहरूको समन्वय रहेसम्म जीवन रहन्छ। यिनीहरूको विच्छेद भइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि जीवन कोल्याप्स हुँदो रहेछ, जाँदो रहेछ।
जीवन समाप्त। हजुर,
त्यसो भएदेखि यदि जीवन साहित्य जीवनकै लागि हो भने कस्तो हुनुपर्छ त साहित्य भन्दाखेरि जीवन जस्तै हुनुपर्छ, अर्थात् जीवन जस्तै स्टेटो डाइनामिक हुनुपर्छ, स्थितिगत्यात्मक हुनुपर्छ।
हो
र यहाँ स्थिति शब्दले दुईटा कुरा, संस्कृत शब्द हो, स्थितिभित्र दुईटा कुरा छ। एउटा स्थिति भनेको स्थिरता बुझाउँछ, एउटा स्थिति भनेको सिस्टम, पद्धति बुझाउँछ।
स्थिरता
त्यस कारणले के रहेछ भने स्थिर ऊर्जा, डाइनामिक ऊर्जा अथवा गतिशील ऊर्जा र सिस्टमिक ऊर्जाको समन्वय जसरी भएर स्टेटो डाइनामिक हुन्छ जीवन, त्यस्तै गरी साहित्य पनि जीवनकै अभिव्यक्ति भएको हुनाले स्टेटो डाइनामिक हुनुपर्छ भन्ने कुरा चाहिँ मैले उहाँलाई भनेपछि उहाँलाई अनि को छन् त भनेपछि उहाँले भन्नुभयो वाल्मीकिको साहित्य, महाभारत जाउँ, जति पनि हाम्रा पूर्वीय साहित्यहरू जीवन्त छन् ती साहित्यहरू त के छन् भने स्टेटो डाइनामिक छन् भनेर मैले उहाँलाई व्याख्या गरेपछि म आएर तेरोमा लोकार्पण गर्छु भनेर आउनुभयो। यसमा चाहिँ अब फेरि के छ भने स्टेटो डाइनामिक एउटा फिलोसफी चाहियो साहित्यको भनेर त्यो फिलोसफी अहिले तयार भएको छ। अब त्यो पनि बाहिर त्यसलाई ल्याउँदैछु।
आउँदैछ। यहाँले छन्दमा लेख्नुहुन्छ र यो छन्द कविता नि सुन्दाखेरि यति मिठो हुन्छ, यसको शब्द चयन राम्रो हुनुपर्छ या वाचन शैली राम्रो हुनुपर्छ, के भएर यति मिठो हुन्छ छन्द कविता?
पहिलो छन्दमा चाहिँ छन्द भङ्ग हुनु हुँदैन, एउटा मान्यता त्यो हो। दोस्रो कुरो भाषा सकेसम्म सरल र मिठा शब्दहरू, शब्द संयोजन राम्ररी मिलाउनु पर्यो।
हजुर
त्यो त के भने घरको इँटा हाल्दाखेरि टक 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 चाहिने इँटको घर बनाउँछौँ नि, सलक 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 पारेर, त्यसरी त्यो मिलाएर लान सक्यो भने त्यो राम्रो हुन्छ।
हजुर
अलिकति आबड खाबड भयो भनेदेखि त्यो राम्रो हुँदैन। छन्दमा लेख्छु भन्दैमा पनि कविता राम्रो हुँदैन। र त्यसभित्र के हुनु पर्यो त भन्दाखेरि छन्द हुनै पर्यो। यो पनि सिस्टम हो। मैले अहिले सिस्टमको कुरा गरेँ नि, सिस्टम हो यो। छन्द, अलङ्कार होइन, त्यसमा चाहिँ रस, त्यस्तै गरी चाहिँ अब विभिन्न बिम्बहरू, प्रतीकहरू, सबै कुराको संयोजन गरेर चटक्क पस्किन सक्यो भनेदेखि मान्छेको मुटुलाई चाहिँ नि छुन्छ क्या, स्पर्श गर्छ। त्यस्तो बनाउनु पर्छ। त्यसको लागि चाहिँ मेहनत हो, मेहनतै गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यो अनुभव भएको छ।
हामी कुराकानीमा फेरि आउँछौँ र अर्को कविता सुन्छौँ।
अर्को कविता, अब यो आमाको कुरा बढी आएको हुनाले आमासँग सम्बन्धितै गजल ठ्याक्कै अगाडि आयो। म सानो छ है
भनेपछि गजल सुन्छौँ हामी।
गजल है, यो चाहिँ गजल हो। बाटोमा हिँड्दैछौँ, जस्तो सुकै नास्तिकै मान्छे किन नहोस्, ठ्याक्क ठेस लाग्यो भने ऐया आमा भन्छ क्या, आमा भन्छ नि। काहीँ दुःख परेको भनेदेखि साह्रै दुःख भने आमा आमा भनेर हुन्छ क्या मान्छे। कस्तो चिज रहेछ त आमा। त्यस कारण आमा शब्द चाहिँ हाम्रो पूर्वीय संस्कृतिमा त्यति महत्त्वपूर्ण छ र त्यति भिज्या छ। त्यसै कारणले फ्याट्ट गजल आयो, लडी ठेस लाग्दा आमा भन्न आयो, लडी ठेस लाग्दा आमा भन्न आयो, सुनि दिव्य छाया आमा बन्न आयो। प्रतीक आयो, आमा बनेर आइदियो त्यो कस्तो आस्थाले गर्दाखेरि है। लडी ठेस लाग्दा आमा भन्न आयो, सुनि दिव्य छाया आमा बन्न आयो, चुमे बाल आस्था रोए भोक लागि, भनिन् बाबु खाऊ खाना टन्न आयो। लडी ठेस लाग्दा आमा भन्न आयो, सुनि दिव्य छाया आमा भन्न आयो। रमी अस्मितामै, रमी अस्मितामै आमा भुल्न थाले, रमी अस्मितामै आमा भुल्न थाले, आहा शब्द आमा भन्ने धन्न आयो। लडी ठेस लाग्दा आमा भन्न आयो, सुनि दिव्य छाया आमा बन्न आयो। यही भूमिलाई आमा मान्न थाले, यही भूमिलाई आमा मान्न थाले, फली मृत्तिका नै खाने अन्न आयो। लडी ठेस लाग्दा आमा भन्न आयो, सुनि दिव्य छाया आमा भन्न आयो। जता टेक्छु बाटो, जता टेक्छु बाटो आमै भन्न थाले, जता टेक्छु बाटो आमै भन्न थाले, त्यही दिव्य माया बाटो खन्न आयो। लडी ठेस लाग्दा आमा भन्न आयो, सुनि दिव्य छाया आमा भन्न आयो। सबै देख्न थाले, सबै देख्न थाले आमा मात्र मैले, सबै देख्न थाले आमा मात्र मैले, बने याद आदि भित्रै सन्न आयो, सबै देख्न थाले आमा मात्र मैले बनी याद आँधी भित्रै सन्न आयो, लडी ठेस लाग्दा आमा भन्न आयो, सुनि दिव्य छाया आमा भन्न
कस्तो मिठो एकदमै।
आयो। त्यसरी चाहिँ आमा बारेमा
अर्को कुरा, जस्तै छन्द कविता सुन्न जति मिठो हुन्छ, गजल पनि त्यस्तै मिठो हुन्छ।
गजल पनि मिठो हुन्छ।
सुनिरहँ लाग्ने, एकदम लट्ठ बनाइदिने कि गजल सुन्दाखेरि।
म यो गजल भन्दा पनि म कवि नै हो वास्तवमा, गजलतिर मेरो ध्यान थिएन। तर यो छन्दको चाहिँ खोज गर्दै जाँदाखेरि छन्दलाई प्रयोग गर्नु पर्यो। प्रयोग गर्दा केमा गर्ने त भन्दाखेरि कविता गर्दा लामो हुने भयो, यो चाहिँ नि छोटो हुने भयो र सटिक सटिक जाँदो रहेछ कि।
हजुर।
त्यो भएको हुनाले यसलाई चाहिँ नि प्रयोगमा ल्याउनको लागि पनि मैले गजलतिर लागेँ क्या र यसले ठुलो काम गरिरहेको छ।
आमा आमाकै कविता धेरै लेख्नु भएको छ यहाँले, किन आमा नै रोज्नुभयो यहाँले?
हजुर, मैले आमा भन्दा चाहिँ संसारमा अरू चिजै देखिनँ, किनभने आमालाई माइनस गर्ने हो भने यो सृष्टिमा केही पनि छैन। त्यस कारणले आमालाई चाहिँ आमाबाटै नै संसारको सृष्टि हुन्छ। ब्रह्मा विष्णु महेश्वरलाई पनि जन्माउने आमै रहेछन् भन्ने कुरो त्यो भागवत आउँछ।
यहाँले आमासँग कति समयसम्म रहन पाउनुभयो?
अन्तिम कालसम्म आमा मसँग हुनुहुन्थ्यो। आमाको अन्तिम सास कसरी गयो भन्ने पनि मैले त्यो अगाडि बसेर हेरेको छु र जीवनलाई चाहिँ बोध पनि गरेँ मैले त्यस बेला। त्यस कारणले आमालाई चाहिँ म धेरै नै महत्त्व दिने कारण यो पनि हो। म प्रभावित छु।
त्यही त यहाँका आमा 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 धेरै कविता पनि आमाकै छन् होइन, अझ खण्डकाव्य पनि आउँदैछ आमाकै।
आमा धेरै छ, हजुर, धेरै छ। खण्डकाव्य पनि आउँदैछ।
हाम्रो समाजमा सामान्य उसमा भन्नुपर्दा किन यति धेरै मूल्य छ आमाको?
यो मूल्य चाहिँ अब शङ्कराचार्य चाहिँ यो दर्शनमा अद्वैत दर्शन, अहम ब्रह्मास्मि, ब्रह्मभन्दा अर्को केही पनि छैन भन्ने उहाँको दर्शन जुन छ, र उहाँले पनि त्यो भगवतीको स्तुति गर्ने क्रममा के भन्नुहुन्छ भने कुपुत्रो जाएत क्वचिदपि कुमाता नभवती, आमा चाहिँ संसारमा कुमाता हुनै सक्दैन भनेर आमाको महिमा चाहिँ उहाँले गाउनुभएको छ। चाहे चाहिँ ब्रह्मा विष्णु महेशदेखि लिएर अहिलेका कुनै पनि त्यस्ता अलि सरिँदै साहित्यकारहरू नहोलान् जसले चाहिँ आमाको भ्यालु नबुझ्या होस् र नगरेको हो।
नघटेको
त्यस कारणले आमाको महिमा त हामीले यति ठुलो भन्ने कुरा होइन कि आमाभन्दा ठुलो चिजै छैन भन्ने भइसकेपछि अरू त के छ र।
एउटा फेरि गजल।
अब जलेर होइन जिन्दगी हाँसेर बाँच्न पाइयोस्, यो चाहिँ इच्छा हो। जलेर होइन जिन्दगी हाँसेर बाँच्न पाइयोस्, जलेर होइन जिन्दगी हाँसेर बाँच्न पाइयोस्, स्वतन्त्र शान्त चित्तमा माधुर्य साँच्न पाइयोस्, प्रकाश बाल्न आँतमा बनेर दीप रातमा, प्रकाश बाल्न आँतमा बनेर दीप रातमा, अघोर अन्धकार यो समूल मास्न पाइयोस्, जलेर होइन जिन्दगी हाँसेर बाँच्न पाइयोस्, स्वतन्त्र शान्त चित्तमा माधुर्य साँच्न पाइयोस्, छभित्र कंस चित्तमा, छभित्र कंस चित्तमा अनेक भाव भेषमा, छभित्र कंस चित्तमा अनेक भाव भेषमा बनेर कृष्ण चेतना समस्त नाच्न पाइयोस्, जलेर होइन जिन्दगी हाँसेर बाँच्न पाइयोस्, स्वतन्त्र शान्त चित्तमा माधुर्य साँच्न पाइयोस्, छभित्र बोट लोभको, छभित्र बोट लोभको, छ सात बोट मोहको, अमोघ दिव्य चित्तले पिटिक्क भाँच्न पाइयोस्, जलेर होइन जिन्दगी हाँसेर बाँच्न पाइयोस्, स्वतन्त्र शान्त चित्तमा माधुर्य साँच्न पाइयोस्, अनन्त जन्म जन्ममा घुमेर बल्ल थाकियो, अनन्त जन्म जन्ममा घुमेर बल्ल थाकियो, जमेर कृष्ण भक्तिमा रमेर नाच्न पाइयोस्, जलेर होइन जिन्दगी हाँसेर बाँच्न पाइयोस्, स्वतन्त्र शान्त चित्तमा माधुर्य साँच्न पाइयोस्, भुलेर मात्र भोगमा, भुलेर मात्र भोगमा असार बन्छ जिन्दगी, अमूल्य कृष्ण भक्तिमा सुचित्त गाँस्न पाइयोस्, जलेर हैन जिन्दगी हाँसेर बाँच्न पाइयोस्, स्वतन्त्र शान्त चित्तमा माधुर्य साँच्न पाइयोस्।
कति मिठो।
सुरम्य चित्र कृष्णको अनन्त भाव भक्तिले विशुद्ध शान्त चित्तमा खुलेर टाँस्न पाइयोस्, जलेर हैन जिन्दगी हाँसेर बाँच्न पाइयोस्, स्वतन्त्र शान्त चित्तमा माधुर्य साँच्न पाइयोस्।
कंस जस्तो नहोस्, कृष्ण जस्तो बन्न सकोस्, हैन?
हजुर,
हामी कुबाटोबाट सुमार्गमा लाग्न सक्यौँ, अँध्यारोबाट उज्यालोतिर जान सकौँ।
उज्यालोतिर जानु।
खासमा जीवन के हो?
मलाई के लाग्छ भने जीवन त अब दार्शनिक हिसाबले भन्ने हो भने स्थितिगत्यात्मक हो। मैले अघि भने जीवन स्थितिगत्यात्मक छ, आज छ भोलि छैन। तर स्थितिगत्यात्मक छ भन्नुको मतलब के पनि हो भने हामी भित्रै परमात्मा छन्, हामी भित्रै कंस पनि छ, कृष्ण पनि छन् र त्यसमा चाहिँ कंसलाई हटाएर कृष्ण चेतनालाई चाहिँ बढाउनु पर्छ भन्ने खोज्या त हो नि। त्यस कारणले जहिले पनि के हुन्छ भने जीवन चाहिँ नि एउटा आनन्दको खोज हो क्या, र त्यो आनन्द प्राप्ति नै जीवनको सम्प्राप्ति पनि हो।
जस्तै यहाँले हरेक विधामा कलम चलाउनु भयो, लेखनीकै विषयमा कुरा गर्ने हो भने यहाँले खण्डकाव्य लेख्नुभयो, त्यस्तै महाकाव्य पनि लेखिसक्नु भएको छ, अनि उपन्यास लेख्नुभयो, कविता, गीत, बालचित्र कविताहरू, कथा लगायतका धेरै विधामा कलम चलाउनु भयो। त्यति मात्रै नभएर यहाँले त लामो समयसम्म प्राध्यापन पनि गर्नुभयो, अझ सरकारी सेवामा लामो समयसम्म रहेर उपसचिव भएर रिटायर पनि हुनुभयो।
हजुर हजुर,
आनन्द केमा पाउनुभयो?
धनमा मात्रै पनि आनन्द छैन हैन, धन चाहिन्छ पनि, धन नभई पनि हुँदैन। अनि गरिबी पनि एक किसिमको दुःखको अवस्था हो, त्यसबाट मुक्ति त चाहियो नै। तर सबैभन्दा आनन्द चाहिँ के छ भने आफूले आफूलाई चिन्ने र मेरो प्रकृति के हो भन्ने कुरा बुझेर त्यसमा लाग्न पाइयो भनेदेखि चाहिँ आनन्द आउँदो रहेछ। तर मैले के भने म सहसचिव हुने लाइनमा थिएँ, मैले उपसचिवबाट राजीनामा दिएँ, मलाई त्यो जागिरले तान्नै सकेन। तर त्यही जागिरको लागि कति मान्छे मरिमेट्छ नि त। तर मैले त्यहाँ त सिडिओ भएर जान भनेर मलाई भनिरहेको थिएँ हाकिमहरूले, मलाई चाहिँदैन, मलाई बिदा दिनुहोस् भने मैले हात जोडेर, मलाई मन लागेन कि 66 साल मलाई चाहिएन हजुर, म बिदा पाउँ भने मलाई गाली गर्यो त्यस बेला हाकिमहरूले, यो कस्तो मान्छे भनेर।
2066 सालमा
तर मलाई त्यसमा किन दिएँ होला त भने मलाई आनन्द नआएर हो नि त। मैले प्राध्यापन पनि गरेँ, तर प्राध्यापन गर्दाखेरि म इकोनोमिक्स पढाउने, मेरो पिएचडी इकोनोमिक्स गरेको, तर त्यो क्षेत्रलाई मैले चाहिँ अँगाल्न सकिनँ।
हजुर।
म पछि चाहिँ वकालत पनि गरेँ हजुरको, एडभोकेट पनि भएँ। एडभोकेट गर्दाखेरि पनि मलाई आनन्द आएन। सबै कुरा चाहिँ एकतिर थन्काएर अनि कोठामा बसेर कविता लेख्न थालेपछि र अध्यात्म साधना र कविता सँगसँगै जाँदाखेरि मलाई परम आनन्दको अनुभूति हुन थाल्यो।
ओहो, सुन्दर।
त्यस कारणले के रहेछ त भन्दाखेरि म भित्र के छ त प्रकृति भन्ने कुरो मैले नबुझुन्जेली म भड्केँ। बुझिसकेपछि शान्त भएर होइन, हाम्रो चाहिँ लेखनाथ पौडेलले भने जस्तै मैले चाहिँ मनिस्किनाले जननी तिमी कन परेछ यो घोर अनर्थ चिन्तन, म भित्र आएँ अब के छ लसफस, थपक्क बाबासित शान्त भई बस भनेर उहाँले लेख्नुहुन्छ नि।
ओहो।
जब त्यो चेतना चाहिँ ठक्क भित्र आएर चाहिँ बस्न थालेपछि अब अघिपछि सर कविता लेख्दाखेरि मलाई यति कविता लेख्नलाई अचेल बढी हार्डली आधा घन्टा, त्यो पहिला यति लेख्नलाई मलाई महाभारत हुन्थ्यो हजुरको, एक दिन दुई दिन लाग्दा पनि आउँदैन थियो।
है।
तर त्यो चेतना चाहिँ सङ्लो भएर सर्र आइसकेपछि यो विषयमा जान्छु भनेर मन आफै जान्छ, आफैले पूर्ण गरेर निकालिदिन्छ क्या। किन भन्दाखेरि त्यो आनन्द स्थितिबाट आएको रहेछ। हाम्रो चाहिँ परमात्मा को हो भन्दाखेरि सच्चित आनन्द हो भन्छौँ नि। त्यस कारणले त्यो आनन्द चाहिँ आफ्नो हृदयमा अवतरण जब हुन्छ त्यसपछि बहुत मजा आउँछ। त्यही नै मलाई अनुभव भएको छ।
भनेपछि आनन्द भइसकेपछि त्यो ठाउँमै खुसी भएर आफूलाई त्यहीँ हराउन सक्यो होइन त?
एकदम खुसी भएर खुसी भएर खाना पनि बिर्सिन्छ।
यहाँसँग कुरा गर्नको लागि हामीसँग धेरै विषय थिए, अझै यति राम्रा राम्रा कविता छन्, यहाँका गजलहरू छन्, सुन्नलाई मन थियो होइन। हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई र यो एनटिभीलाई पनि धेरै धेरै धन्यवाद। यो अवसर प्रदान गर्नुभयो, यसको लागि कृतकृत्य छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर कृष्ण प्रसाद भट्टराई। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।